त्यो जुन पब्लिक बसमा चढेर उ गरेर त्यो गरेको स्टन्टहरू त्यो चाहिँ मलाई चाहिँ अलिकति मन पर्दैन, किनभने उहाँले एकचोटि क्रेज पाइसक्नु भएको छ, उहाँले त्यो क्रेज घटाउनु हुँदैन। यदि त्यो घटाउनु भयो भने यो घाटा उहाँलाई नै हो, मलाई होइन।
आज परिवर्तन ल्याउँछु भनेर रबि लामिछानेका सांसदहरू रबि लामिछाने नै लागिरहेका छन् होइन, तर यो कुरा चाहिँ कसरी स्टन्ट भयो त?
होइन, पब्लिक बस चढ्दैमा पब्लिक उ गर्दैमा जनताले वाइ वाइ गर्ने त होइन नि। उहाँ त
कुनै समय तपाईँ रबि लामिछानेको पनि अन्धभक्त हुनुहुन्थ्यो होइन, आज कुनै समय गुणगान गाउनुहुन्थ्यो, तर आज फेरि रबि लामिछानेको विरोध गर्दै हिँड्नु भएको छ।
म रविनाथ बालेनजीले मलाई चिन्नुहुन्न, तर म बालेनलाई चिन्छु। म उहाँको दिनदिन स्टार्टर पढ्छु, सबै चिज पढ्छु। म उहाँप्रति एकदम, उहाँले पार्टी खोल्नु भने सायद चितवनबाट म भ्याइनँ भने पनि म प्लेन चढेर गएर पहिलो सदस्यता लिने व्यक्ति नै म हुन्छु होला।
अनि रविजीको विरोध गर्नुको कारण चाहिँ के हो त?
मैले
दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शकवृन्द, यति बेला म चितवनको सौराहामा छु र सौराहामा हिजो मात्र एउटा भेला सम्पन्न भयो, जुन भेलामा चाहिँ पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने ज्यू उपस्थित हुनुहुन्थ्यो, सँगै यसै क्षेत्रका सांसद हरि ढकालको पनि उपस्थिति त्यहाँ थियो, जहाँ त्यो छलफलमा चाहिँ यहाँका होटल व्यवसायीहरूलाई बोलाइएको थियो। यहाँको समस्या लगायतका विविध विषयमा छलफल गरिएको थियो, कुराकानी गरिएको थियो। त्यही छलफलमा उपस्थित हुनुभएका एकजना व्यवसायी सामाजिक अभियन्ता नगेन्द्र चापागाईले आफ्ना केही भनाइहरू राख्नु भएको थियो, जसमा चाहिँ पछिल्लो समसामयिक राजनीतिक विषय लगायत होटल व्यवसायीहरूको समस्या देखि पछिल्लो समय सहकारीमा जोडिएका रबि लामिछानेका गतिविधिका विषयमा चाहिँ उहाँले आफ्नो भनाइ राख्नु भएको थियो। हामी यसैसँग सम्बन्धित यही पेरिफेरीमा रहेर सामाजिक अभियन्ता, होटल व्यवसायी, समाजसेवी नगेन्द्र चापागाईसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ।
नमस्ते हजुर, आरामै छु।
आराम हुनुहुन्छ? हिजो छलफलमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो होइन?
ठिक
पूर्व गृहमन्त्रीज्यू आउनु भएको थियो, यसै क्षेत्रको सांसद पनि उपस्थित हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
के भयो छलफल त्यहाँ? तपाईँको त्यो छलफलमा हामी हेरिरहँदाखेरि चाहिँ केही विरोधका आवाजहरू, अलि असन्तुष्टि एउटा व्यवसायीको रूपमा होइन, एउटा नागरिकको रूपमा चाहिँ तपाईँले राखेको, व्यक्त गरेको जस्तो पनि देखियो। खास के भएको थियो त्यो छलफलमा?
यस्तो अब के हो भने हामी गिरिजा प्रसाद कोइरालाको पालादेखि मागेको मागहरू त्यो निरन्तरता कन्टिन्यू हुँदै अहिले पूर्व गृहमन्त्री निवर्तमान हुनुभएको गृहमन्त्री रबि लामिछानेले पनि त्यही माग राखेका हौँ। र हामीलाई व्यवसायलाई चाहिँ के छ भने पिरमर्का केन्द्रीय तहले चाहिँ हेर्दैन। किन हेर्दैन भने हामीले ब्याङ्कमा कुनै हाम्रा के अरे लाल पूर्जा जग्गाको सब क्याटेगोरीहरू पुऱ्याएर गएर सरकारी ब्याङ्कमा ऋण मागियो भने त्यो सम्पूर्ण डकुमेन्ट पुग्दा पनि किन हाम्रो नेतासँग पहुँच पुग्दैन अनि त्यहाँको कर्मचारीसँग पहुँच पुग्दैन र हाम्रो फाइल पेन्डिङ बनाएर राखेको हुन्छ। त्यही फाइल हामीले प्राइभेट ब्याङ्कमा गयो भने विदिन 7 डेजमा एप्रुभ भएर आउँछ। पहिलो किन सरकारी ब्याङ्कमा लिनु पायो भने हामीलाई ब्याज दर अलिकति कम हुन्छ होइन, प्राइभेट ब्याङ्कमा हामीलाई ब्याज दर अलिकति बढी हुन्छ। अनि हामीलाई चाहिँ सरकारले नै प्राइभेट ब्याङ्कमा जानलाई हामीलाई बाध्य बनाएको छ, किनकि सरकारी ब्याङ्कबाट हाम्रो लोन एप्रुभै हुँदैन, किनकि हाम्रो राजनीतिक पहुँचै पुग्दैन त्यसमा। एउटा यदि मैले एउटा यातायात व्यवसाय भएर एउटा गाडी किन्दै गर्दा एउटा ट्रक किनेर 50 लाख रुपियाँ पर्छ न्यूनतम भने मैले त्यो ढुवानी गरेर मैले कमाएर राज्यलाई कर तिरेर मेरो बालबच्चा पालेर म यहाँ बस्नुपर्ने मान्छे गोरखपुरमा लोड भएको 30 टनको ट्रक सोझै काठमाडौँ ढुवानी हुन्छ र मैले कहाँबाट त्यो काम पाएर त्यो ट्रकलाई काम दिएर मैले चाहिँ अनि मेरो बालबच्चा पालेर ब्याङ्कलाई ब्याज दिएर म यहाँ बस्ने। मलाई त राज्यले नै त पलायन हो, तैँले व्यापार नगर भनेर भने जस्तो लाग्छ। किनभने त्यो त हाम्रो ट्रक इन्डियामा गयो भने चाहिँ अनेक हामीलाई झमेला गर्नुपर्ने, अनेक ऊ हुनुपर्ने, अनि रोडको मापदण्ड मार्बन क्षमता 20 टन 25 टनभन्दा छैन भने उनीहरूले 30 टन लाँदा नै बाटोमा चेकिङ त हुन्छ, तर खोल्टीमा अलिकति पैसा हालिदियो भने सम्बन्धित निकायले क्लिन चिट दिएर त्यसलाई निर्विवाद रूपमा काठमाडौँसम्म पठाउँछ।
हजुर, ठिक छ। तपाईँको व्यवसायको हकमा चाहिँ के विषयमा छलफल भयो, के कुराकानी भयो?
व्यवसायको हकमा चाहिँ हामीलाई अहिले पर्यटकहरू जति आउँछ, बाह्य पर्यटकलाई प्रति व्यक्ति प्रतिदिन नेसनल पार्कभित्र 2000 रुपियाँ रासो लिन्छ नेसनल पार्कले। त्यो टिकटको बरु पैसा 2को ठाउँमा 3 लिएर हामीलाई चाहिँ 3 दिनको एटलिस्ट त्यो बढायो भने हाम्रो पर्यटकहरूको स्टे अझै लामो हुन्छ र हामीलाई चाहिँ अझै सहज हुन्छ र हाम्रो पर्यटन हामी सस्टेन हुनलाई सजिलो हुन्छ भन्ने हाम्रो माग हो।
भन्ने कुरा तपाईँहरूले राख्नुभयो।
हजुर
तर यो व्यवसायको हकितको विषयमा चाहिँ यही क्षेत्र आसपासकै सांसद पनि हुनुहुन्छ, यही जिल्लाकै हुनुहुन्छ होइन, रबि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँले त व्यवसायीहरूको विषयमा आवाज पनि उठाउनु भयो क्यारे।
हजुर, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर हाम्रो सांसद हरि ढकालले चाहिँ यो संसदमा कुरा चाहिँ उठाउनु भएको छ। तर कस्तो हुँदो रहेछ भने अहिले यो बहुमत गणितीय खेलमा उहाँहरू अल्पमत हुनुहुन्छ, उहाँहरू कुरा सुने हो कि नसुने हो त्यो चाहिँ हामीले यहाँ बोल्नु र उहाँले संसदमा बोल्नु एउटै जस्तो लाग्यो, सुनेको छैन यो व्यवसायहरूको कुराहरू। गिर्जाको पालादेखिको कुरा हो यो, अहिलेबाट होइन कि गिर्जा प्रसाद कोइराला जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेलादेखिको माग हो यो।
भनेको यो कुरा अहिले पहिलाका गृहमन्त्री रबि लामिछानेले सुनेनन्, हरि ढकाल यो क्षेत्रका सांसदले नै सुनेनन् भन्ने तपाईँको भनाइ,
उहाँले चाहिँ जोरदारले सौराहालाई पर्यटन क्षेत्र घोषित गर्नुपर्छ भनेर उठाउनु भएको चाहिँ छ संसदमा, चासो होइन उहाँले उठाउनु भएको छ, तर सम्बन्धित निकायले, वन मन्त्रालय, पर्यटन मन्त्रालयले, सम्बन्धित मन्त्रालयले चाहिँ यसलाई चासो चाहिँ गरेकै छैन, सुनेकै छैन।
समस्याको समाधानप्रति चासो दिनुभयो। जस्तो त्यो छलफलमा चाहिँ एउटा कुरा तपाईँले के पनि भन्नुभयो भने म बालेनको प्रेमी हुँ भन्ने कुरा गर्नुभयो तपाईँले।
म बालेनको अनुयायी हुँ।
राजु बालेन
म बालेनको अनुयायी किन हो भने बालेनले गरेका कामहरू मलाई मनपर्छ। बालेनले मलाई चिन्दैन, बालेनले मलाई चिन्नु पनि पर्दैन, किनभने उसले राम्रो काम गरेको छ, उसको अनुसरण मैले गरेको छु। बुद्धलाई सबैले चिन्छ र चिन्दैन नि, तर बुद्धको अनुयायीहरू कति छन्? किन बुद्धले राम्रो काम गरे भएर बुद्धको अनुयायी भयो। बालेनले
किन राम्रो काम त अहिले पनि रबि लामिछानेले पनि त गरेका छन्।
ऊभन्दा पनि यस्तो हो, रबि लामिछानेहरूले गरेको काम भनेको 18 क्यारेटको सुन हो भने बालेनजीले गरेको काम चाहिँ 24 क्यारेटको सुन हो। अब क्यारेट छान्ने बेलामा भनेको कस्तो, क्यारेट तपाईँले मार्केटमा तपाईँ जानुभयो सुनको क्यारेटहरू छान्नुभयो भने तपाईँले 18 क्यारेट किन्नुहुन्छ, 24 क्यारेटै किन्नुहुन्छ।
भनेको कस्तो
त्यो मध्येमा रबि र बालेन छान्नु पर्दा मैले बालेन छान्छु।
भनेको वेटको हिसाबले पनि गराइको हिसाबले अहिले रबि भन्दा बालेन माथि हुन्
वेटको हिसाबले भन्नुहुन्छ भने रविजीहरू राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर उहाँहरूको 21 जना सांसद छ, वेट त उहाँकै बढी हुने भयो, किनभने उहाँ त सोझै नीति निर्माता तहमै पुग्नु भएको छ। बालेनजीले त कार्यान्वयन गर्ने भनेको मेयरको अधिकार हो, उहाँले गरेको नीति नियमलाई टेकेर त्यसैलाई कार्यान्वयन गर्ने हो। अनि कार्यान्वयन गर्ने कुरामा त वेटको हिसाबले त पार्टीको हिसाबले त उहाँ हुनुहुन्छ, तर काम गरेको हिसाबमा चाहिँ बालेन बराबर अहिलेसम्म हामीले भेटेको र बुझेको र 46 सालभन्दा यतापट्टिको मेयर नेता जो भनौँ यो राष्ट्रपिता के के भन्छ त्योभन्दा उच्च ठाउँमा ओहदामा बसेर उहाँले चाहिँ आफ्नो काम एकदम बार्किङ डग सेल्डम बाइट भने जस्तो अरूले मिडियाबाजी गर्छ, उहाँले साइलेन्ट तालले आफ्नो काम निपुण पूर्ण गर्दै जानुभएको छ।
भनेको त्यो कुरा चाहिँ रबि लामिछानेकै अगाडि तपाईँले भन्नुभयो।
त्यो रबि लामिछानेको अगाडि होइन, म सम्मानित प्रधानमन्त्री केपी ओली भए पनि भन्छु, सम्मानित के अरे पूर्व प्रधानमन्त्री गिरिजा भए पनि भन्छु, म शेरबहादुर भए पनि भन्छु, प्रचण्ड भए पनि भन्छु, उहाँहरूभन्दा बालेन चाहिँ धेरै माथि हुनुहुन्छ काम गर्ने सवालमा।
तर सुन्न चाहिँ के पनि आएछ भने कुनै समय तपाईँ रबि लामिछानेको पनि अन्धभक्त हुनुहुन्थ्यो होइन, आज कुनै समय गुणगान गाउनुहुन्थ्यो, तर आज फेरि रबि लामिछानेकै विरोध गर्दै हिँड्नु भएको छ।
मैले रबि लामिछानेको अन्धभक्त होइन, रबि लामिछानेलाई अन्याय पर्यो भनेर त्यो पुडासैनी, त्यो पत्रकार पुडासैनी मरेको उसमा म कन्टिन्यू आन्दोलनमा गएको नै हो। आन्दोलनमा आउने मान्छेलाई
समर्थनमा तपाईँ पनि त हिँड्नु भयो हो नि त।
म आउँदैछु, कन्टिन्यू म हिँडे पनि हो, त्यहाँ पानी किनेर खुवाएको पनि हो।
हजुर,
म आन्दोलनमा पुरै उहाँ जेलबाट त्यो हिसाबले रिहाई नभएसम्म पुरै लागेको पनि हो। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन। राम्रो काम उहाँले त्यो मिडिया चलाउँदाखेरि गरेको उद्धारका काम देखेर म प्रभाव भयो हो, उहाँको कामप्रति प्रभाव भयो, म लामिछानेप्रति प्रभाव भएको होइन। उहाँले गरेका राम्रा कामलाई म अहिले पनि अनुसरण गर्छु, नराम्रा कामको म खुलेर विरोध गर्छु। म अहिले चाहिँ बालेनको मैले गल्ती चाहिँ उहाँले गरेको काम चाहिँ मैले नराम्रो कहीँ पनि देखेको छैन, तर म बालेनको अनुयायी हो। बालेनजीले मलाई चिन्नुहुन्न, तर म बालेनलाई चिन्छु। म उहाँको दिनदिन स्टार्टर पढ्छु, सबै चिज पढ्छु। म उहाँप्रति एकदम, उहाँले पार्टी खोल्नु भने सायद चितवनबाट म भ्याइनँ भने पनि म प्लेन चढेर गएर पहिलो सदस्यता लिने व्यक्ति नै म हुन्छु होला।
अनि रविजीको विरोध गर्नुको कारण चाहिँ के हो त?
मैले रविजीको विरोध गरेको छैन, उहाँहरूको चाहिँ त्यो जुन पब्लिक बसमा चढेर उ गरेर त्यो गरेको स्टन्टहरू त्यो चाहिँ मलाई चाहिँ अलिकति मन पर्दैन, किनभने उहाँले एकचोटि क्रेज पाइसक्नु भएको छ, उहाँले त्यो क्रेज घटाउनु हुँदैन। यदि त्यो घटाउनु भयो भने यो घाटा उहाँलाई नै हो, मलाई होइन।
आज परिवर्तन ल्याउँछु भनेर रबि लामिछानेका सांसदहरू रबि लामिछाने नै लागिरहेका छन् होइन, तर यो कुरा चाहिँ कसरी स्टन्ट भयो त?
होइन, पब्लिक बस चढ्दैमा पब्लिक उ गर्दैमा जनताले वाइ वाइ गर्ने त होइन नि। उहाँ त पूर्व गृहमन्त्री भइसक्नु भयो दुई दुईचोटि, एकचोटि नै होइन, दुई दुईचोटि। उहाँले त उहाँको सांसदहरूले गरेको शिक्षा मन्त्री, खेलकुद मन्त्री, के अरे श्रम मन्त्री, उहाँले गरेको काम अरू सांसदले गरेको, अरू मन्त्रीले गरेको भन्दा फरक छ। उहाँहरूले दिएको ऊ चाहिँ टेस्ट चाहिँ धेरै फरक छ। तर त्यहाँ जाँदाखेरि त्यो संसदमा हुँदाखेरि गणितीय हिसाब हुँदो रहेछ, त्यो राम्रो काम पनि ओझेलमै पर्दो रहेछ। किनभने बत्ती बलेको, ठुलो बत्ती बलेको ठाउँमा त्यो क्यान्डल बालेको लाइट अँध्यारोमै पर्दो रहेछ।
समग्रमा एउटा व्यवसायी भएर हेर्दा चाहिँ समग्रमा कस्तो छ, कार्यकाल कस्तो रह्यो, सरकारमा जानु ठिक हो कि होइन, एउटा व्यवसायीको नजरले, एउटा आम नागरिकको नजरले हेर्दाखेरि, जस्तो बिचमा स्टन्टको कुरा पनि गर्नुभयो तपाईँले होइन, लोकप्रियता खस्क्यो भन्ने किसिमका कुरा पनि तपाईँले निकाल्नुभयो, बालेनलाई तुलना गरेर तपाईँले हेर्दाखेरि चाहिँ के लाग्छ?
बालेनको तुलनामा चाहिँ उहाँहरूको लोकप्रियता चाहिँ खस्कै छ। उहाँ गृहमन्त्री हुँदा पनि जुन काठमाडौँको त्यो न्यु रोडमा भएको त्यो जुन रघुवीर महासेठ जुन भौतिक निर्माण हुन्छ, रातारात पिच भयो, उहाँ त गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले त सक्नुहुन्थ्यो नि त्यो गर्नलाई। उहाँ पनि बैशाखीमा गृहमन्त्री हुनुहुन्थ्यो कि केही एक्सन लियो भने नि अर्को पार्टीले सरकार छोडिदिने होइन। अहिले रबि लामिछानेजी उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर एउटा फाइदा चाहिँ पब्लिकलाई के भएको छ भने ती हिजो ढुँडी लाएर थुनिएका फाइलहरू चाहिँ केही मात्रामा पब्लिकले थाहा पाएको छ। यो एजेन्डामा त्यहाँ चाहिँ के अरे फाइलहरू चाहिँ लुकेर बसेको रहेछ भन्ने चाहिँ थाहा भएको छ। तर यो सरकारले त्यो फाइलहरू खोल्ला भन्ने चाहिँ मलाई चाहिँ आशा लाग्दैन।
तर गृहमन्त्री हुँदा रबि लामिछानेले त बडो आँट हिम्मत लिएर गरेका हुन्, फाइल खोल्ने प्रयास त गरेका हुन्, यो कुरालाई त मान्नुहुन्छ नि?
त्यो त गरे हो, त्यो कुरालाई त म अनुसरण गर्छु। त्यो कुरामा चाहिँ मैले चाहिँ के भन्छु भने त्यो मुड, त्यो आँट र साहस चाहिँ बैशाखी टेकेर पनि उहाँले चाहिँ उही अपाङ्ग मान्छेले सगरमाथा चढ्छु भने जस्तो हो कि रबि लामिछाने त्यो फाइल खोल्छु भनेको यो कल्पना गर्नुहोस् कि अपाङ्ग मान्छेले एभरेस्ट क्लाइम्ब गर्छु भने जस्तो। अपाङ्गले एभरेस्ट क्लाइम्ब गर्नु कति गाह्रो हुन्छ र बहुमत नभएको पार्टीले फाइल खोल्नु भनेको ठुलो आँट गरे हो। त्यो चाहिँ आँट हो। तर मैले बुझ्दा र मैले उ गर्दाखेरि उहाँहरूले गर्नुपर्ने काम धेरै छ, तर काम गर्ने ठाउँमा नपुगेसम्म काम हुँदैन होला। त्यहाँभित्र सिंहदरबारभित्र भएका चलखेल त्यहाँ ऊहरू बुझ्नलाई पनि उहाँहरू सरकारमा जानुपर्ने बाध्यता होला, उहाँहरूको आफ्नै बाध्यता होला। त्योप्रति म गइनँ, म उहाँहरूको मेम्बर पनि होइन।
भनेको सरकारमा जानु हुँदैन थियो अहिले, हतारो गर्यो रास्वपाले रबि लामिछानेले,
होइन, त्यो बुझ्नलाई त्यो चाहिँ अलिकति हतार हो कि फेरि नगयो भने त्यो तपाईँ किचनभित्रै छिर्नु भने के पाकाएछ भने त कसरी हेर्ने नि। सरकारमा जानु पनि पर्ने थियो, तर जानु पर्दाखेरि आफूसँग जुन पार्टीहरू सहभागी भएर गएको थिए त्यो सहभागी भएको पार्टीहरू नै चोखो छैन भने सरकारमा नगइदिए भए राम्रो हुन्थ्यो। किनभने गृहमन्त्री टी स्ट्रिट फाइल खोल्यो सरकार गिर्छ, क्यान्टोनमेन्टको फाइल खोल्यो सरकार गिर्छ, अर्को फाइल खोल्यो सरकार गिर्छ। त्यस्तो अवस्थामा कसरी काम गर्ने त? भन्दा सरकार नगएकै राम्रो हुन्थ्यो। अहिले त मान्छेलाई अहिले पब्लिकमा के भने दुई दुईचोटि गृहमन्त्री गरे चाहिँ के भन्ने भयो नि त, फेरि त्यो त घाटा भयो नि त।
भनेको रबि लामिछानेले केही गरेको छैन भन्ने जस्तो देखियो।
भन्ने मान्छेले त दुई दुईचोटि गयो के चाहिँ गरे त भन्ने पब्लिकमा त्यो मेसेज त गयो। तर गहिरो अध्ययन गर्ने हो भने त उहाँहरूले जुन जुन मन्त्रालय पाउनु भएको थियो, जस्तो सुमना श्रेष्ठ, विराज भक्त, उहाँहरूको यिनीहरूले जुन भएको थियो त्यसमा चाहिँ आमूल परिवर्तन भएको छ, चेन्ज चाहिँ भएको छ। तर अब सरकारी स्कुलको कुरा गर्ने हो भने सरकारी स्कुलमा मावि दरबन्दी दिन्छ, दुईजना माविको टिचर दिन्छ, सब्जेक्ट छ 7वटा होइन, अनि दुईवटा विषयमा माविको दरबन्दी छ, अरू निमाविले पढाउनु पर्छ। अनि निमाविले पढाएकोले जस्तै तपाईँ आफै मान्नुहोस्, कार चलाउने मान्छेले तपाईँ ट्रक चलाउनु दिनुभयो भने एक्सिडेन्ट हुन्छ कि हुँदैन? किन उसको लाइसेन्स त कार चलाउने हो नि, ट्रक चलाउने त होइन नि। निमामी पढाउने टिचरले मावि पढायो भने अनि त्यहाँ विद्यार्थीहरू पास हुन्छ। मलाई चाहिँ कस्तो लाग्यो भने आजभोलि चाहिँ सरकारी स्कुल भनेको मावि दरबन्दी दिने, दुईवटा टिचर दिने, त्यहाँ त एमाले, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा यिनीहरूको चाहिँ कार्यकर्ता उत्पादन गर्ने कारखाना पो जस्तो लाग्छ त्यहाँ। किनभने त्यहाँको बच्चाहरू शिक्षित भयो, एजुकेटेड भयो भने त यिनीहरूको झन्डा बोकेर त हिँड्दैन नि त भोलि।
त्यही चिजलाई त रास्वपाका सुमना श्रेष्ठले सुधार गर्न खोजिरहेको छ होइन, सुधार गरेको निर्णय गरेको
सुमनाले गरेको कुरा ठिक छ, सुधार गर्नु खोज्नुमा त्यसलाई त उहाँलाई त म अब के भनौँ 21 तोपको सल्लाह दिन चाहन्छु। तर उहाँले गरेको त्यो काम अहिले उल्टिँदैछ, हेर्नुहोस् यो उल्टिँदैछ तुरुन्तै।
अहिलेको सरकारले यो कामलाई
अहिले सरकारको यो कामलाई उल्टाउँदैछ,
रविको नेतृत्वमा भएका काम कारबाहीको लागि यो उल्टाउँदैछ अहिलेको सरकारले।
उल्टाउँदैछ। यो काम चाहिँ उल्टिन्छ यहाँ, किनभने उनीहरूको कार्यकर्ता भर्ती केन्द्र हो कि यो। मास्टरले राजनीति गर्ने भनेको होइन, मास्टरले निस्वार्थ पढाउने हो कि। भगवान त्यहाँ त भगवान कसैको हुन्छ र? भगवान त साझा हो नि। गुरु भनेको गुरुले त त्यो चेलाहरूलाई त इक्वल शिक्षा दिनु होला नि, त्यहाँ त त्यो छैन। माविको दरबन्दी 7 जना हुन्छ, 7 जनामा एउटा स्कुललाई 2 जना माविको दरबन्दी दिन्छ। अनि त्यहाँबाट क्वालिटी धन्नै त्यो विद्यार्थी भाइ बहिनीहरूले खाइ नखाइ गरेर 52% त पास गरेछ नि त। त्यो चाहिँ विद्यार्थी जान्ने भएर हो कि त्यो बिचरा निमाविको टिचरले कसरी पढायो, उसको क्यापेसिटी नै होइन त्यो मावि पढाउने, धन्नै पढाएर त्यति चाहिँ पास भए। अनि यहाँ रिजल्ट खोज्छ 100% दिन्छ टिचर 2 जना मावि दरबन्दीमा, फुल टिचर दिनु पर्यो होइन, फुल टिचर दिएर अनि बल्ल रिजल्ट फुल खोज्ने होला नि त। तपाईँ मार्केटमा जानुभएको छ चिनी किन्नलाई, चिनीको मूल्य 120 रुपियाँ छ। अब 120 रुपियाँ तपाईँ तिर्न राजी हुनुहुन्छ, तर ग्राहकले तपाईँलाई 900 ग्राम दियो भने तपाईँलाई चित्त बुझ्छ? पैसा चाहिँ 120 रुपियाँ तिर्नुहुन्छ, तर दिएछ 900 ग्राम, पैसा चाहिँ तपाईँले एक किलो तिर्नु 1000 ग्राम। त्यस्तै हो, हामीले फुल रिजल्ट खोजेका छौँ, टिचर दिन्छौँ 2 जना मावि दरबन्दी, अनि आउँछ रिजल्ट के
जो समग्रमा केही परिवर्तन गर्न खोजेको देखियो, अनुभूति भयो
खोजेको समग्रमा परिवर्तन गर्न खोजेको, तर परिवर्तन गर्नलाई अहिलेको संविधान र अहिलेको जुन सांसद सङ्ख्या छ त्यसमा चाहिँ न्यूनतम पनि 138 साधारण बहुमत नभएसम्म सरकारमा गएर चाहिँ हुनेवाला चाहिँ केही पनि छैन। किनभने अङ्कगणित हुन्छ। यो सरकार पनि दसैँ पछि ढल्छ कि जस्तो लाग्छ मलाई।
भनेको अर्कोचोटि चाहिँ अब बहुमत दिएर पठाउनुहुन्छ तपाईँहरू रासोपालाई।
अब राम्रो काम गरेर गोपी हमाल, हर्क साम्पाङ र के अरे बालेन शाहको जस्तै राप्रपाले गरे, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको काम राम्रो छन्। यिनीहरू मिलेर एक ढिका भयो भने चाहिँ दुई मात्रै छैन, यो अरू पुराना दलहरू बढाइदिन्छ।
भनेको यी जो अहिले चर्चित अनुहार छन्, रबि लामिछाने, बालेन शाहहरू, गोपी हमालहरू होइन, हर्क साम्पाङहरू चाहिँ मिलेर जानु पर्यो।
मिलेर जानु पर्यो। जनताले चाहेको छ परिवर्तन। अब मैले तपाईँलाई भन्नुपर्दा म पहिला नेकपा एमालेको साबिक रत्नगर नगरपालिका वार्ड नम्बर 6 मा वडा अध्यक्ष पाएर पनि मैले वडा अध्यक्ष टिकट नलिएको मान्छे हो। किन मलाई एमाले भनेपछि म अन्धभक्त थिएँ, किनभने केही गर्छ भने एमाले गर्छ जस्तो लाग्थ्यो। किनभने यहाँका उद्योग कल कारखानाहरू बन्द भए, यहाँका के अरे हाम्रा दाजुभाइले पाएका रोजगारहरू गुमे। अब कम्युनिस्ट भन्ने सरकार आइसकेपछि त त्यसलाई चाहिँ फेरि पुनः सञ्चालनमा ल्याएर हाम्रा दाजुभाइहरूले रोजगार पाउँछन्, उद्योग कल कारखानाहरू चल्छ भने चाहिँ त्यो मैले बुझेको चाहिँ उल्टो रहेछ। किन उल्टो रहेछ भने त्यहाँ त त्यो चलाउने होइन, त्यसलाई त अझै बेचेर त्यसलाई कबाडकै मूल्यमा उ गरेर कार्यकर्तालाई पाल्ने मात्रै रहेछ। किन कार्यकर्ता मात्रै पाल्ने रहेछ भने उनीहरूले के अरे नेकपा भन्ने सरकार पनि त बन्यो नि माओवादी र एमालेको भएर। खोइ त उद्योग कल कारखाना लगभग लगभग दुई तिहाईको सरकार त बनाएको हो त। कहीँ एउटा उद्योग बनाएन, एउटा फ्याक्ट्री बनाएन, एउटा उ गरेन। हाम्रा दाजुभाइहरू यहाँ बस्ने वातावरण क्रिएट चाहिँ कहाँबाट गर्यो? अब तपाईँलाई म भन्छु, तपाईँ एउटा व्यवसाय गर्नलाई तपाईँ ऋण माग्न जानुहोस्, तपाईँले 12% ब्याज तिर्नुहुन्छ, तिर्नुपर्छ अहिले पनि। र तपाईँ एउटा गाडी किन्छु भनेर जानु, तपाईँलाई 7.5%मा ब्याङ्कले तपाईँलाई गाडी किन्नलाई पैसा दिन्छ, जुन प्राइभेट कार किन्नलाई। अथवा भन्नु सरकारले तपाईँलाई व्यवसाय गर भने हो कि त प्लान भयो भने हो? व्यवसाय गर्छु भन्ने मान्छेलाई त न्यूनतम ब्याजमा ब्याज दर दियो भने, मैले जस्तै अहिले मेरो एउटा होटल छ, मैले यहाँ न्यूनतम भयो भने म मात्रै यो होटलबाट पालिरहेको छु र राज्यलाई कर तिरेको छु, 10-12 जना स्टाफ पालिएका छन्, अनि 10-12 जना राज्यले हेर्न पर्ने, उसलाई त रोजगार त राज्यले दिनुपर्ने नि त, म होइन नि त दिनुपर्ने। मैले उसको जिम्मेवारी लिएको छु, उसको 10-12 जना परिवार पालिएको छ, त्यो चाहिँ राज्यले बुझ्दैन। किनभने उसले कार दियो भने कारमा लगानी गर्यो भने उसलाई राइट तुरुन्तै उसलाई कमिसन ब्याक आइहाल्यो। मलाई लगानी गरेर यो होटल चलाएर यो दियो भने त आएन। सरकारको त्यो माथिपट्टि नीति निर्माता तहमा बस्नेहरूको चाहिँ अब प्याट्टै नभनौँ, उहाँहरूको चाहिँ सोचै छैन कि पब्लिक चाहिँ यहाँ बसोस्, यहाँ केही गरोस्, उन्नति प्रगति गरोस् भन्ने छैन। हिजो पञ्चायती कालमा सहज रूपमा पाएको मल अहिले 5 किलो मल लिनलाई 3 दिन लाग्छ। एक दिनलाई त्यो फोटो खिच, अर्को दिन फोटो गर, कार्ड बना, लाल पूर्जाको फोटोकपी लिएर जा, हेर्नु कति झ्याउँछ कि त्यो म
जनताप्रति उत्तरदायी भएन सरकार।
उसको कार्यकर्ताप्रति उत्तरदायी छ, पब्लिक किसानहरूप्रति व्यवसायप्रति उत्तरदायी जिरो।
चिन्तित भएन। ओके, ठिक छ। अब तपाईँ यही यो नगर के अरे के भन्छ यसलाई, जिल्लाको एउटा जिल्लावासी भएको हिसाबले, सँगै एउटा व्यवसायी भएको हिसाबले, एउटा सामाजिक अभियन्ता भएको हिसाबले चाहिँ अहिले रबि लामिछाने यही गृह जिल्ला चितवनकै हुन् नि होइन? अहिले सहकारीको विषयमा पनि नाम जोडिएको छ, सहकारीको पैसा खायो, हिनामिना गर्यो भन्ने किसिमको, जेल नै लानुपर्छ रबि लामिछानेलाई भन्ने किसिमका कुराहरू पनि छन्। एउटा शुभेच्छुक भएको हिसाबले, एउटा जिल्लावासी भएको हिसाबले, आम नागरिकको हिसाबले चाहिँ के लाग्छ यो घटनामा?
यो चाहिँ प्रतिपक्षी पार्टी, अब पार्टीको नाम नलियो, तिनीहरूले स्टन गरे हो। जस्तै म तपाईँलाई के भन्छु भने त सायद तपाईँले पनि कुनै ब्याङ्कबाट ऋण लिनुभयो होला, तपाईँको नि 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष एउटा टर्म एन्ड कन्डिसन हुन्छ। तपाईँले ऋण लिँदा त्यसै कुनै ब्याङ्कले दियो भने त्यो दिने जिएमको हो, त्यो फस्ने हो। तपाईँको सम्पत्ति रोक्का गरेर तपाईँलाई प्रोजेक्टमा लोन दिन्छ भने त्यो किन मिडियामा आउनु पर्यो? सबै नागरिकले ल्याएको छ त्यो ऋण, र ऋण लिएको मान्छेकै नाम सबै मिडियामा आउने हो भने त्यो सार्वजनिक गरौँ त, कतिजनाको भ्याइन्छ, सबैले छानबिन गरौँ। मैले यही मेरो होटल राखेर मैले पनि ऋण लिएर होला, मेरो 15 वर्ष होला, अब मेरो नानीले पैसा तिरेन भने मेरो नाम पत्रिकामा छाप्ने एकदम निर्दोष।
भनेको यो कुरामा रबि लामिछानेको इन्भल्भमेन्ट छैन, संलग्नता छँदै छैन भन्ने कुरा हो तपाईँको, होइन त?
म आउँदैछु छैन, जस्तै म भन्दैछु सहकारीको नर्म्स अनुसार सहकारी भनेको 25 जनाले मिलेर त्यो आफ्नो पैसा राखेर सहकारीको मेम्बरहरूले मात्रै भित्रभित्र चलाउने हो। भित्रको सहकारीको मेम्बरले भित्रभित्र चलाउने पैसा। रबि लामिछानेको आधिकारिक घर काठमाडौँ, बुटोल सहकारीको पैसा भनेको छ। मैले यो होटल बनाउँदा मैले यो बनाउँछु भने मैले प्रपोजल पेस गर्दा मेरो लोन स्वीकृति भयो 6 करोड। अनि मैले 6 करोड मलाई ब्याङ्कले एकैचोटि दिन्छ, कति डिपिसी गर्यो, कति उ गर्यो, कति के गर्यो, झ्यालडोका के गर्यो, त्यो अनुसारले पैसा दिने होला नि त। रबि लामिछानेलाई एकैचोटि 1 करोड रुपियाँ के अरे 1 अरब रुपियाँ पैसा दियो भनेर जसले दिएछ त्यो हो मान्छे फेक, रबि लामिछाने होइन।
जीबी राई
जसले दिएछ, म यो व्यक्ति भन्दिनँ, जीवराजले दिए भए जीवराज फेक हो, सहकारीको त्यो अध्यक्षहरूले दिए, सञ्चालक समितिले दिए भने तिनीहरू फेक हो। यो त स्टन गरेर रबि लामिछानेलाई फसाउन खोज्या हो। यसमा त यो फसाउन खोज्या हो।
जेल हाल्न खोजिए त्यसो भए
हिजो पुडा समितिको केसमा नि रबि लामिछानेलाई फसाउन खोजेको थियो, फसाउन चाहिँ फसाउन सक्दैन। किन सक्दैन भने ऊ क्लिन चिट छ होइन, ऊ क्लिन चिट छ, क्लिन चिट भएको मान्छेलाई दाग लगाउन खोजेको हो। तर यो सहकारीको मामलामा रबि लामिछाने एकदम क्लिन चिट, निर्दोष, निर्दोष।
सहकारीको विषयमा चाहिँ रबि लामिछाने निर्दोष छन्, होइन त? ओके, ल अन्त्यमा चाहिँ हामी अब अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँ एउटा व्यवसायी भएको हिसाबले अघि छलफलमा पनि धेरै कुराहरू राखिसक्नु भएको छ, राजनीतिक विषयमा पनि हामीले केही कुराकानी गऱ्यौँ, समसामयिक विषयमा पनि केही कुराकानी गऱ्यौँ। सरकारले चाहिँ एउटा व्यवसायीलाई कस्तो खालको वातावरण बनाउनु आवश्यक छ, सम्बन्धित यही क्षेत्रका सांसदहरूको पनि भूमिका के हुन्छ, छोटकरीमा थोरै बताइदिनुहोस्।
जस्तै सरकारले हामी व्यवसायहरूलाई, मलाई हाम्रो यो पर्यटन व्यवसाय मात्रै होइन, सम्पूर्ण व्यवसायलाई, जस्तै पोल्ट्री व्यवसायलाई के गर्ने हो, अब कृषि व्यवसायलाई के गर्ने हो, पर्यटन व्यवसायलाई के गर्ने हो, हाम्रो अब सरकार भनेको हाम्रो गार्जेन हो।
हजुर हजुर,
हाम्रो अहिले इन्टरनेसनल एयरपोर्ट भनेको त्यही त्रिभुवन विमानस्थल मात्रै हो। दुई दुईवटा इन्टरनेसनल एयरपोर्ट बन्यो। एयरपोर्ट चलाउनलाई बल्ल अहिले कता कता सुनेको छु चाइनाले रुट पर्मिट दियो अरे अब बन्छ भन्ने हामीलाई आशा पलाएको छ। हाम्रा एयरपोर्टहरूमा welcome to Chitwan National Park भन्ने बोर्ड राखिदियोस् न सरकारले, पर्यटन बोर्डले बोर्ड राखिदियोस् थियो, चितवन नेसनल पार्कको बोर्डै छैन पहिला सुरु। अनि हामीलाई यहाँ तेस्रो नगरी भनेर यो नेताहरूले भाषणमा चाहिँ भाषण गर्छन्, आधिकारिक निकायले खोइ त घोषणा गरेको तेस्रो नगरी भनेर। तेस्रो नगरी पर्यटक क्षेत्र भनेर घोषणा गरेपछि त पर्यटन क्षेत्र भनेपछि पर्यटनले पाउनुपर्ने न्यूनतम सेवा सुविधाहरू पनि त राज्यले दिनुपर्ने होला नि त। त्यो पनि छैन, यो पनि छैन। मुखले चाहिँ भोट माग्न आउने बेलामा, उ गर्ने बेलामा चाहिँ तिमीहरूको पर्यटन नगरी तिमीहरू यस्तो उस्तो मुखले चाहिँ सबै हुन्छ, व्यवहारले चाहिँ लागु कहिले पनि भएको छैन। म नै यो टुरिज्ममा लागेको अहिले 30 वर्ष भइसक्यो होइन। अब व्यवसायले लड्दा लड्दा कति लड्ने विचार, आफ्नो व्यवसाय गरोस् कि उता सरकारसँग, सरकारमा गयो एउटा भर्खर रेडी भयो भने चाहिँ सरकार पुर्लुङ्ग चेन्ज हुन्छ अनि अर्को आउँछ। हाम्रो जहिले पनि कबाट सुरु भयो कि ग्यासम्म हाम्रो कहिले हुनै पाएन। ग्याँ हुने त ठेगानै छैन। यही सरकार अब कति दिन टिक्ने हो थाहा ठेगान छैन। स्थायी सरकार नभएसम्म काम गर्ने वातावरण छैन।
काम गर्ने वातावरण बनाउन सक्ने अवस्था देखिँदैन। हस्, महत्त्वपूर्ण समयको निम्ति, संवादको निम्ति महत्त्वपूर्ण छलफल पनि भयो विषयमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा छोटकरीमा केही भन्नुपर्ने छ जुन कुरा मैले छुटाएको छु?
अब सरकारीमा मेरो भन्नु त केही छैन। सरकारले जुन दुईटा अहिले त्रिभुवन दुईटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनाएको छ, त्यो एयरपोर्टहरूलाई यथाशीघ्र यति सक्दो चाँडो त्यसलाई सञ्चालनमा ल्याउनु पर्यो। कुन कुन राष्ट्रसँग सम्झौता गर्नुपर्ने हवाईको ऊहरू त्यो भयो भने त्यहाँ पर्यटक आयो भने त्यो एयरपोर्टमा त भैँसी चराएर त त्यो राज्यलाई आम्दानी हुने होइन होला नि त, त्यो देशलाई पनि आम्दानी हुन्छ। त्यो पर्यटक आयो भने हामीलाई आम्दानी हुन्छ, हामीलाई आम्दानी भयो भने हामीले नि जति आम्दानी हुन्छ त्यो अनुसारको ट्याक्स दिँदा राज्यलाई आम्दानी हुन्छ। हामीले गर्दा यथाशक्य यति जति सके छिटो त्यो दुईटा भएको एयरपोर्ट जति सक्दो छिटो चलाउनलाई सरकारसँग म जोरदार माग गर्छु।
हुन्छ, महत्त्वपूर्ण समयको निम्ति धेरै धेरै धन्यवाद सर।
हस्, हजुरलाई पनि धन्यवाद।